मान्छे कामेको कारण चाहिँ खासमा।
लाइक सब्सक्राइब गरिदिनु होला।
Hello guys, welcome back to my vlog. It's me Sahana Purja. आज चाहिँ म सिख जाँदैछु पोखरी बगरबाट, किनभने सिखमा पुन समाजको प्रोग्राम हुँदैछ। अनि मैले चोलो चाहिँ अर्को लाएको छु ल, रेड कलरको लाउनु पर्ने खासमा। ए मेरो अर्को चोलो चाहिँ छोटो भयो कि, अनि यहाँ चस्मा पनि लगाएको किनभने मैले यहाँ ल्यासेस लगाएको कि, फेरि ल्यासेस चस्मा लगाएन भने ल्यासेस खस्छ कि हावाले, अनि त्यही भएर बाई बाई। म चाहिँ माथि सिख गएर डाइरेक्ट भिडियो गराउँछु अनि हल्का हल्का बाटोको भिडियो खिचेर हालिदिन्छु ल। Bye bye. Hello guys, अहिले चाहिँ हामी यहाँ घार आइपुग्यौँ। अब घार पछि खिबाङ माथि, अनि माथि खिबाङ पछि सिख जाने है गाइस। हामी चाहिँ यहाँ सामान किन्न आएको, यो चाहिँ बजैलाई चुरोट। अहिले चाहिँ हामी यहाँ गाह्रो अब यहाँबाट कति टाइम लाग्छ सिख पुग्न? धेरै लाग्ने नि अब त, आधा घन्टा लाग्छ र त्यति धेरै। आन्टी हेलो हेलो बजै। अब सिख चाहिँ यो डाँडाको पल्लोपट्टि हो। यहाँ मेरो मम्मी आउँदै हुनुहुन्छ।
लाइक सब्सक्राइब गरिदिनु होला।
ल अब हामी चाहिँ हिँड्यौँ है गाइस।
ल हामी लाग्यौँ है।
यहाँ घारनिरको घरहरू चाहिँ सबै रातो रातो हुन्थ्यो पहिलानिर, अहिले चाहिँ त्यस्तो रातो नहुने रहेछ। हिँडेर जाने मान्छेहरू चाहिँ यो तल्लो बाटोबाट जान्छन् है गाइस। यस्तो बाटोमा होइन गाइस, मैले पहिला स्कुटर लिएर आएर सिख गएर फेरि आएको। अझ डबल मुक्ति मार्ग स्कुल घारको यो चाहिँ।
ल नमस्कार, झर्नु झर्नु कि गाडीमा बसेर हिँड्ने र?
ल
झर्ने होला नि, जाने हो।
यहाँबाट हिँड्दै जाने हुन्छमा आधा घन्टाभन्दा बढी लाग्छ।
यहाँ हेर्न सक्नुहुन्छ मकै जाउँ पऱ्यो। तल घर गएर बल्ल अनि बजारहरूलाई भेटेर बाजेहरूलाई भेटेर अनि सामान दिएर एकछिन बसेर अनि बल्ल उता तल जाने है। बा हाम्रो गाडी त यहाँ। ल हामी चाहिँ बल्ल बल्ल यहाँ गाडीमा यहाँ घरमाथिपट्टि आइभयौँ। हाम्रो घर चाहिँ यहाँ, मेरो घर चाहिँ यहाँ गाउँमा सिखमा। यो चाहिँ निर्बाङ, अनि निर्बाङबाट पारिकिन्दु झोलुङ्गे पुल हालेको। मान्छेहरू चाहिँ पहिला उताबाट घुमेर हिँड्दैन गरे, अहिले चाहिँ यहाँ पुल हालेको भएर सजिलो भयो हिँड्न। हामी चाहिँ पहिला बच्चामा तल खोलामा गएर दाउरा बोक्दै लिएर आउँदै दाउरा बोक्दै लिएर आउँदै गर्थ्यौँ, पर्सेला बोक्दै, अनि त्यहाँ खोलामा पौडीहरू नि खेल्थ्यौँ त्यहाँ। नमस्ते बाजे, नमस्ते बाजे। यहाँ चाहिँ मौरीको घार छ है। त्यो पुनको झन्डाहरू नि गाह्रो रहेछ नि यहाँ त। कति मोटाको। हाम्रो घर अगाडि चाहिँ यहाँ गुराँसको रुख छ, गुराँस चाहिँ सुकी भएर रहेछ। हाम्रो यता घर यतापट्टि बारीमा छु, हाम्रो घर चाहिँ उता हो। त्यो चाहिँ कोप्पाको रुख, अनि यहाँ यो धुधेलोको रुख। बाजे चाहिँ यहाँ आउनुहुन्छ, जाने होइन बाजे?
कहाँ सक्छु र?
मैले बोकेर लग्न पर्ला यहाँनिर कि।
त्यो गाडी आएको हो कि जाने हो र त भयो।
जाम जाम किन?
खाना पनि खाँदैन।
र हामी चाहिँ अब यहाँ घरबाट स्कुलमा जान लागेको। बाई बाई बजै, बाई बाई। बाजेले नि बाई बाई भन्नु। अब म चाहिँ हिँडेँ। हामीले चाहिँ अहिले खाजा खाइ भ्याएर, खाजा कि खाना भन्ने दुईटै, अनि चिया खाँदैछु। यहाँ चाहिँ के अरे पुर्ख्यौली डान्स नाच्न लाछन्। केटाहरूले मादल बजाउँछन् अनि केटाहरूले केटीको कपडा लाएर नाच्छन्। मान्छे कामेको कारण चाहिँ खासमा तिनीहरूको ज्यान चाहिँ चोखो ज्यान हुन्छ अरे, अनि तिनीहरूमा चाहिँ सरस्वती माता आएर चढ्छन् रे। अनि त्यही भएर आफै नेचुरली तिनीहरू चाहिँ अनि काम्ने, आफ्नो शरीर आफ्नो कन्ट्रोलमा नहुने त्यस्तो हुने रहेछ क्या। अनि त्यही भएर काम्ने रहेछन्। खासमा त्यो झाँक्रीहरू हुन्छ नि त, तिनीहरू चोखो ज्यानको हुन्छ अरे कि। यस्तै काम्ने मान्छेहरू चाहिँ झाँक्री बन्न सक्छन् रे, झाँक्री बन्न सक्छन्। अनि उनीहरूले त्यो के के विधिहरू सिक्यो भने झाँक्री बन्न मिल्छ यस्तो चोखो ज्यान भएको मान्छेहरूको।
यसै गरी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका अन्तर्गत पनि दशौं स्थानभित्र पर्दछ। 9827
ला
कुन भाषामा? मिछा। यस यस्तै यस्तै उदाहरणको लागि नेपाली भाषामा नाइटोलाई नाइटो भनिन्छ भने कुन भाषामा के भन्छ? राइट। नेपाली भाषामा टाउको भनिन्छ भने कुन भाषामा के भनिन्छ? काबल। यस। नेपाली भाषामा तिघारा भनिन्छ भने कुन भाषामा के भन्छ? टेकुल्ची। राइट। भनेको यो पनि एउटा भाषा हो, तर पुनहरूको भाषा कसैलाई हायर गरेर आफ्नो बारेमा अनुसन्धान गर्ने अधिकार छैन। कसरी धम्की दियो? कसैलाई धम्की दिने अधिकार छ? त्यस कारणले यस्ता धम्कीहरू चाहिँ हामीले आइरहेका छौँ। पहिचानहरूको बारेमा पुस्तक प्रकाशन गर्यौँ। त्यो पुस्तक प्रकाशन गर्नको लागि तपाईँको सम्पादकको आवश्यक पर्यो। हामीले रिक्वेस्ट गरेर प्राध्यापक डाक्टर हाम्रो तुलसी सरलाई अनुरोध गऱ्यौँ, बारम्बार अनुरोध गऱ्यौँ, हाम्रो किताब सम्पादन गरिदिनुहोस् भन्यौँ। हाम्रो आग्रहलाई उहाँले स्वीकारेर सम्पादन गर्नुभयो। उहाँलाई पनि विभिन्न धम्की दियो। के के धम्की आयो उहाँलाई थाहा छ। के एउटा सम्बन्धित निकायको विज्ञता हासिल गरेका व्यक्तिले कसैको पुस्तक सम्पादन गर्नु नपाउने नेपालमा कानुन छ? छैन भने त्यस्ता अभिव्यक्तिहरू किन दिइन्छ? खबरदार, अब यस्ता अभिव्यक्तिहरू कसैले गर्ने पाउने अधिकार छैन। हामीले तथ्याङ्क विभागको अगाडि, उनीहरूको अगाडि यही कुराहरू गऱ्यौँ। हामीले काफलडाँडामा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेललाई ल्याएर हाम्रो कार्यक्रम छायाङ्कन गर्ने र प्रसारण गर्न पठाइयो। भोलि बिहान कृष्ण कणेललाई काठमाडौँमा गएर पुनमगर मगर भन्नेहरूले घेराबन्दी गरे। एउटा सञ्चारकर्मीले वास्तविक कुरा छाप्न नपाउने, प्रसारण गर्न नपाउने, के उनीहरू गएर चाहिँ धम्की गरेर त्यो चाहिँ टिभी टेप खारेज गर, रद्द गर, क्यान्सल गर भन्ने अधिकार, युट्युबबाट हटाइ भन्ने अधिकार कसैलाई छ?
खाजा खाइसकेको अवस्था। खाजा चाहिँ मिठो छ, तरकारी, रोटी अनि कालो चिया, अनि एउटा यो नयाँ क्यालेन्डर दिएको छ अनि फ्रीमा सबैलाई। त्यही हो के भनेको। गाडी त भयो तर घारासम्म मात्र भयो। त्यही नि म मम्मीमाथि बसियो, गाह्रो भएर। ए त्यो बहिनीले जहिले नि हेर्दै हाँस्दै गर्छन्। गाडीले घारासम्म छोडेर यहाँबाट बाइकमा जान लाग्यो है गाइस। आया मम्मीहरू नि बाइकमा आउँदैछन्। ला कति धेरै हो मेरो हालत देखेर मलाई।
हेलो हेलो, म चाहिँ आया भर्खरै घर आइपुगेँ। उफ, हावाले हानेर मेरो नक्कले परेर नि कता कता पुग्यो यार, के गर्नु। छ्या। बिहान नि छिटो छिटो गरेर केही नि बोल्नु नि पाएन, अहिले नि छिटो छिटो आएर गाडी नि नपाएर केही नि बोल्नु पाएन। मेरो हालत खराब भयो गाइज। बाबा यिनीहरूलाई हेर त आनन्दले बस्यो। आया, उफ, टाउको दुख्यो। आमामामा। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला है गाइज। अहिले चाहिँ मेरो भ्लग सकेको अवस्था, बोल्न नि पाएन, केही नि गर्न पाएन, दुःख नमान्नु होला। बाई बाई, पुरै भ्लग हेरिदिनु होला। ल bye bye, see you next vlog.